हेलो साथीहरू नमस्कार। यति बेला चाहिँ बिहानको 7:30 हुँदैछ। हामी चाहिँ बाहिर म काँक्रा टिप्न हिँडिरहेछौँ। बारीतिर चाहिँ यस्तो छ। मम्मीले चाहिँ त्यहाँ आटो पकाउँदै हुनुहुन्छ। यो पछाडि यो झाल चाहिँ घिरम्लो है। सुन्तला नि हरिया हरिया हुँदैछन्। अझै यो के रहेछ? टमाटर है उयो किति त बान्टा खाइए त छैन हन। अनि भाइ चाहिँ त्यहाँ काँक्रा खोज्दै गएको छ।
सबै मुसाले भ्याएको छ, यस्तो गरेर यति राम्रो काँक्रो।
के काँक्राले के अरे मुसाले बुटा चढी चढी काँक्रा खाइदिएर बस्न खान छैन यहाँ चाहिँ। खै देखाउ त, त्यहीँबाट देखाउ त, मैले यहाँ देखाउँछु। मुसाले खाइदिएर त्यस्तो बिजोग भइरहेछ है, यस्तै छ। तर मकै चाहिँ यो पाटाको ढले थियो, त्यो भएर काट्यौँ। यो बिच पाटाको नि मकै चाहिँ उस गरिसके भाँच्यौँ, उपल्ला पाटोको चाहिँ बाँकी छ, बरु पर्दैन। अनि अहिले चाहिँ खासै भएन नि काँक्रा, भएका नि पानीले खाइदियो। यो फर्सी यता छ। आहा कस्तो मेरो मुखाबाट नि फर्सी भन्ने शब्द निक्लेको भाइ, सुन्यौ अजित? टमाटर हो, टमाटर पनि अब खाइयो बेचियो, अब कति फलुसिया भन्दा होइन। अब चाहिँ भ्याइन भ्याइन लाग्छ। मलाई चाहिँ भाइले हिँड त हिँड सँगदिन भनेर पछि पछि आइछु।
यत्रो काँक्रो फुटेछ।
खसेछ त्यो गोठमाथिको कवली पनि झर्न लाख। यस्तो छ काँक्रा पनि कस्तो आङ्कुडी बाङ्कुडी टाङ्कुडी टाइप भएका त।
गाउँघरि हो नि, भक्तपुरी भए सिधा
यहाँ अब ह्यान्डसम गाइज बस्नु भएको छ। यहाँ सुरक्षाको लागि हामीले सुरक्षाकर्मी पनि खटाएका छौँ। उहाँ चाहिँ यत्तिकै बस्नुहुन्छ,
महिना 12,000 दिन्छु म।
यत्तिकै बस्नुहुन्छ, यहीँ पोजमा बस्नुहुन्छ सरकारी कर्मचारी चाहिँ। यस्तै छ अवस्था होइन। यो चाहिँ बेसार हो, यता भान्टा लाथ्यौँ।
यता आयो नि त, कस्तो दामी फर्सी परेको यता।
यस्तो छ। तर हिमाल कस्तो मजाले लाखान्, पुरा बुटामै कुहिएर हेर त कस्तो बिजोग छ काँक्रा, खसी परेका नि रहेछन् अलिअलि। अनि यहाँ नि यस्तो काउलीहरू छ, यताउति छ। त्यहाँ कर्कलो पनि छ है, अहिले देखाउन बिर्सिछु। उतापट्टि चाहिँ पल्तिर ठुल्बा ठुलियाको पर्छ। हिमाल छ्वाक्कै देखिया छन्। आजभोलिको मौसम चाहिँ कस्तो राम्रो के, छ्वाक्क घाम लाग्ने, घाम त लाग्छन् तर उता पारी पारी चाहिँ अलिअलि धमिलो त छ, तर हिजो अस्ति भन्दा ठिकै छ। यहाँ अलिअलि भान्टा छन्, सेता भान्टा, अन्डा जस्तो हुन्छ ठ्याक्कै। म त्यता आम र
भिडियो खिच्ने अब दामी
राम्रो तिमीले खिच्देऊ न लौ, सर यसो गराएर उता लैदेऊ के।
फर्सी परेको आउन आउ।
ल ल। अस्ति नै चाहिँ यहाँबाट बाघ आएर यसो गरेर यहाँबाट गएर यहाँबाट निस्केर उता गएर त्यस्तो त्यस्तो हामीले पत्ता लगाएका थियौँ। आरती की जय भलो राम राम। कस्तो मकै ढलेर यहाँ फेरि यस्तो छ। अनि आज चाहिँ संविधान दिवस छाद्रै मलाई फेरि मनाउन नि मन लाग्दैन यो संविधान दिवस, फेरि के मनाउनु के यस्तो छ न। अनि बरु आज 16 रातको दोस्रो दिन, त्यसको बरु ठिक छ। ल हेर्नुहोस् खसी परेका काँक्रा। अनि यो पनि ए धन्न किरा रहन्छ।
यो हेर्न यत्रो कस्तो फुटेको।
के गर्नु, काँक्रा यहीँ खस्या छन्, फुट्या छन्। यसलाई चाहिँ हाम्रो घरतिर खसी परेको काँक्रा भनिन्छ।
फर्सी परेको, फर्सी।
फर्सी होइन, खसी परेको। मम्मीलाई
खसी होइन कि फर्सी नदेखा।
कस्तो होला, मम्मीलाई गर्छु होला खसी परेको भन्छन् कि फर्सी परेको?
ए फर्सी परेको भन्यो तिमीले, खसी परेको भन्यो।
तँभन्दा पहिला त म जन्मेको नि। खसी परेको त भन्छन् नि।
ल हेरी, फर्सी परेको भन्छ।
हेर्नुहोस् यो केटाले फर्सी परेको, फर्सी भन्ने त कबलीलाई फर्सी भन्छन् कि कस्तो होला। अनि खसी परेको भन्छन्।
खसी परेको काँक्रो तेरो टाउको।
ल अहिले बाजी ठोक्ने, बाजी ठोक्ने।
ल हेर ल अहिले ठोक।
ल तैँले मैले जितेँ भने मैले तँलाई अर्को महिनाको पैसा खर्च दिन्न, हुन्छ?
यो महिना त त्यो नि त।
यो महिना लाएर यो महिनाको दिन न त्यसै खसी परेको भन्छन्, कहिलेदेखि त्यसै फर्सी परेको अरे बेइज्जत, यस्तो पनि सुन्न पर्ने।
ल हेर फेरि ल
अनि यता यस्तो छ।
अब माथि
अनि म यो यत्रो बोक्दै हिँड्दै गर्ने र
छोडेर आऊ त्यहाँबाट मैले यो यति छोडेर आऊ, यहाँ बोरो लिएर आऊ।
मम्मीलाई नि सोधेर आऊँ। यहाँ एकचोटि ऊ यहाँ टच गरिदेऊ त, टल्को के जुम गरिदेऊ त, भयो भयो, ब्याक गरिदेऊ के, ब्याक गरिदेऊ न, यतै जान्छु म चाहिँ।
हजुर
यति काँक्रो घर छोडेर आउने कुरो भयो, अझ तिमीलाई नि बोकेर लान सक्छु, के को सक्छौ र यति काँक्रो घर छोडेर आउने भन्ने कुरा।
सक्छौ नि।
त्यो बेला खसी परेको भन्छन् कि। यो चस्मा चाहिँ मैले किन लगाइछु नि, खासमा मेरो आँखा कमजोर चाहिँ छैनन्, यो मोबाइल हेर्दाखेरि धेरै जसो मोबाइल हेरिरहनु पर्ने हुन्छ, त्यसैले चस्मा लगाएको। नै भने चाहिँ आँखा ठिकै छन् है। यता भैँसीलाई कुँडो पाक्दैछ, भैँसी उता छ, पाडो यता छ। फोन आयो मम्मी, फोन खै
उठा न यता मुसरी खाएर केही पनि छैन।
गयो कि यता, फोन दिनु त खै कता कस्ता रहेछन्। उसके पाकेको काँक्रालाई खसी परेको भन्छन् कि फर्सी परेको?
खोर्सी परेको
खसी होइन, अजितले त्यसै फर्सी परेको फर्सी परेको भन्छ, अझ ठुलो पल्टिने। यहाँ चाहिँ आटो पकाउँदैछौँ है।
कतै ला खोर्सी भन्ने।
अँ त्यसले होइन होइन खसी फर्सी परेको भन्छन् अरे, बौला जस्तो केटो कि यस्तो यस्तै। अजित कौन पट्टा छेउ खसी परेको भन्छन् अरे, बुझिस्?
फर्सी परेको अनि सुन्थेँ त अनि
सुन्छस् तेरो कानले त के अचम्मै फर्सी परेको नि कोही भन्छन्, फर्सी परेको अरे बेइज्जत, खसी परेको रहेछ। अब यो महिनाको तलब काटियो तिम्रो।
काटिन्छ।
सुन्तला अहिले चाहिँ खासै देखिन्न, पाकेपछि चाहिँ सुन्तला देखिन्छ है। यता यता नि यस्तो छ, यहाँ नि धारो छ, अन्डरग्राउन्ड टङ्की त्यहाँ छ। यिनी घैँटाको 16 घैँटा जान्छ यो टङ्किया चाहिँ। त्यो पानी चाहिँ यताबाट नि आउँछ, त्यहाँ तलतिर नि आउँछ, यता नि आउँछ, जता लौ त्यहाँ आहा। यो चाहिँ लिफ्टिङबाट पानी आएको। कस्तो जुत्ता सुत्ता कहाँ कहाँ झुन्डाएको कि यहाँ त हेलमेट हो कि के हो यो यस्ता।
बादर मम्मीले
यहाँ चाहिँ बाँदर सादर आयो भने यसो तर्सिन्छ भनेर झुन्डाएको। गिरमला नि फलेछन्, यस्तै छ। त्यहाँ लौका फल्दैछ, झोला लै हो ऊ यो पछाडि देखेको चाहिँ लौका हो। यता चाहिँ फुलहरू पनि छन्। यहाँ चाहिँ पुरा झालै झाल छ। कोही कोहीले खसी परेकोलाई फर्सी परेको भन्थे। कबरी छ यहाँ नि सेबी लगाएछन्, राजमा सेबी। अब यी कहाँ गौ र तिमी? अनि यता यस्तो छ, यो देखिए जति हाम्रै हो, हाम्रै हो। सुन्तला नि छन्। के झर्छ माथितिरबाट? माथि चाहिँ बेडुलाको बोटो छ। यतातिर नि सुन्तला छन्, यिनी सुन्तलाहरू पनि हाम्रै हुन्। पारी पारी चाहिँ हिमाल देखिएछ। यो मौसम अलिअलि धमिलोले गर्दाखेरि नदेखिने हुनसक्छ। आज चाहिँ हाम्रो काँक्रा टिप्ने कार्यक्रम छ। मम्मीले अलिकति साथीलाई पठाउने अरे, अलिकति बाबालाई लाने अरे। मैले तपाईँहरूलाई हिमाल देखाउँछु है त। आरती बिहानमा भजन सुनेको मुखमा चाहिँ त्यही आइरहेको के। ल हेर्नु त, मैले सबै देखाउँछु। यिनी चाहिँ चुरे हिमालहरू, यो चाहिँ धौलागिरी, यो चाहिँ अन्नपूर्ण, ऊ त्यहाँ देखिएछ नै हो। यो चाहिँ माछापुच्छ्रे। हिमालै हिमाल देखिन्छ है जहाँसम्म देखेसम्म चाहिँ। सकेसम्म जुम गरेर देखाउँछु है त, कति टाढा देखिँदो रहेछ। अब कति नजिक देखिने है। ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मकै काट्ने कार्यक्रम हुँदै रहेछ। अरू यस्तै छ हाम्रा घरतिर त। तपाईँहरूकोतिर के के छ, के हुँदैछ कमेन्टमा लेख्नु होला। धेरैले सोध्नुहुन्छ तपाईँ कहाँदेखि कहाँदेखि भनेर, मैले भनिरहेको हुन्छु गुल्मीदेखि हो भनेर। गुल्मीदेखि, गुल्मी छत्रकोट गाउँपालिका लुम्छा बजार भन्छन्। म आउनुपर्छ र सिँदुरे किडा गर्छन्, म आउन्न। यो माथिको चाहिँ लिची हो। लिची खुब पल्छ, खुब बेच्छौँ।
युट्युब फेसबुकमा मेरा भिडियो हेर्नुभयो भने पनि देख्न सक्नुहुन्छ। यता हाम्रो ठाउँतिर लिची हुने ठाउँ त होइन, तर पनि हाम्रो घर चाहिँ हुन्छ, जे लगायो त्यही हुन्छ हाम्रो घर। यहाँ नि सुन्तला छ, यो चाहिँ अर्को लोकल सुन्तला नै, अर्को अर्को के के आहा नि तिनी सुन्तला फले यस्तोमा नि झालले मार्न लाहा बिचरा। उयो भाइले लिएर आएको काँक्रो चाहिँ रानी काँक्रो भन्छन्, हरियो हुन्छ। हाम्रा घरतिर चाहिँ रानी काँक्रो भन्छन्, यसलाई कति मान्छन् हन, तर कतै कतै चाहिँ यसलाई लौका भन्दा रहेछन्, कबली भनेर नकिन्दा रहेछन्। यतै पाखा देखाइ कि है, यता पाखा देखाउनु पर्ने। अहिले काँक्रो यिनी चाहिँ कति ठुल्ठुला कति कस्तो कस्तो हुन्थ्यो कि आजभोलि खोइ किन भएन, पानी परेर धेरै हो कि पहिला पानी परेन पछि परिरहेको, त्यही भएर नि यस्तो भएको।
पानी बढिरह कि माथि
हेर काँक्रै काँक्रा झुन्डै छन्, तर सबै कुहिएका, कोही के कोही के यस्तै छ है। यहाँका राम्रा खाना जित टिपन टिप। यो बारी पनि हाम्रै हो होइन। यहाँ नि सुन्तला टन्नै छन्। अलिकति मेरो झोला नि राखिदेऊ न,
यो भरिदिन्छु त्यहाँ यो बोकेको कि
त्यहाँबाट म घर जाने।
होइन।
यता नि सुन्तलै सुन्तला। हाम्रो सबै सुन्तला त कोहीबाट पनि देखिन्न न, त उता पारी त उस खन्नो रुखसिमबाट देखिन्छ कि। यहाँ नि खसी परेको काँक्रो रहेछ। के परेको अरे यसलाई, के परेको भन्छन् अरे, भन न।
म केही बोल्दिनँ,
अघि त कसो गर्ने कि आज
बोल्नु सक्दै थिएँ।
त्यसलाई चाहिँ खसी परेको काँक्रो भनिन्छ हाम्रा घरतिर। तर अन्त अन्त कस्तो कस्तो भन्ने कि होइन, ठाउँ अनुसार फरक फरक हुने। मिलाएर राखिदेऊ।
माथि
युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला, राम्रो लाग्छ भने। यस्तै यस्तै भिडियो आउँछन्।
सब्सक्राइब my YouTube.
तर हामी घुम्नै पाइएन कि अजितको छुट्टी, म एक्लै फेरि घुम्दिनँ, भाइसित यसैसित घुम्ने। पहिला ठुलो भाइसित घुम्थेँ, ठुलो भाइ विदेश गएदेखि यससँग हो। अनि यसको स्कुल छ, दसैँको छुट्टी हुनसक्छ। त्यसपछि हामी कि त पोखरा, कि त सुर्खेत दैलेखतिर, कि त बर्दियातिर, कि त कहाँ भन्ने थियौँ अरे अर्को दार्जिलिङतिर जाने कि भन्ने सोच चाहिँ छ। हेरौँ के हुन्छ, होइन भने यहीँ उदी ढुलौँला होइन। अनि अर्को कुरो मैले चस्मा खोल्छु भनेको चस्मा खोल्नै बिर्सिछु कि है, चस्मा लगाइ लगाइ हिँडेँ कि। यसको चाहिँ गोजो पनि छैन कि। अनि यो घाम ठ्याक्कै मुखमा परेर मेरो फेरि यहाँ यस्तो यस्तो धर्सो पर्छ कि, धर्सो यस्तो। म जान्छु न, घर जान्छु, तिमी आऊ।
कहाँ बेडोरी कहाँ
सबै टिप्ने हो।
यहाँ किरा कि त्यो सबै होइन फर्किन पर्छ।
आऊ भो तिमी त्यतैबाट, त्यतैबाट आऊ भो। मस्तै छन् र, मस्तै छन् र। ल म गएँ। म चाहिँ यति सुन्तला लिएर हिँड्ने कुरो भयो। छ्या, यति काँक्रो भन्छु भन्दा सुन्तला भनेको। अनि यसो बारीमा डुलेको भिडियो राखौँ भनेर राखेको, कस्तो लाग्यो नि। यतातिर चाहिँ कर्कलो छ, मैले देखेँ मिलेसम्म सबै कुरा देखाइरहेको छु है। तिते करेलो पनि हुन्छ, अब खुर्सानीहरू पनि हुन्छ, जे लगायो त्यही हुन्छ है। सामान्यतया के के छ भन्ने कुरा देखाएको। यहाँ यो यिनी छन् कि यिनी चाहिँ के रहेछन्, फल्न चाहिँ फलिरहन्, हाम्रो थाहा चाहिँ छैन अहिलेसम्म। किराएर पनि किराउन थाले नि रहेछन्। हिजो आज चाहिँ गाउँतिर मकै भाँच्ने अनि नङ्ग्याउने खोल्साउने यस्तै यस्तै काम छ, किनकि दसैँ पनि आउँदैछ, त्यही भएर।
मिलेन यसा।
अँ कि कति भयो भन्ने त्यस्तो कति भयो त्यसमा?
स्विच अफ छ यो त होइन र?
छैन।
स्विच अफ रहेछ, खोलेँ मैले। स्विच अफ रहेछ, भर्खर खोलेँ।
हो र।
गर्छु गाउँ घरतिर यसो मोबाइल साइलेन्ट भयो भने यताउति टाइम साइम मिलेन भने चाहिँ मिलाउने काम पनि गर्छु। त्यस्तो पऱ्यो भने भन्नु होला। यो पहिलाको मोबाइल होइन र?
पहिलाको हो कि यो?
दुईवटा पाठा छन् है यहाँ चाहिँ।